हेलो नमस्ते साथीहरू, एपिसोड 5 को सुरुवातमा हामी देख्छौँ कि जुन जियोङलाई तलबाट हेर्दै हुन्छ, तब उसको पछाडिबाट कोही आइरहेको महसुस हुन्छ। ऊ पछाडि फर्केर हेर्छ, तब त्यहाँ इसियो हुन्छ। ऊ जियोङलाई हेर्दै भन्छ, जियोङ यहाँ पो बस्दो रहेछ। उसलाई देखेर जुन उसलाई के तिमी उसलाई फलो गरिरहेको छौ भनेर सोध्छ। तब इसियोक भन्छ कि म पनि यही बिल्डिङमा बस्छु। त्यो सुनेर जुन धेरै हैरान हुन्छ। अर्को दिन जियोङ साह्रै राम्री बनेर पियानो एकाडेमी पुग्छे, किनकि ऊ अब पुरै रूपमा ठिक भइसकेकी थिइन्, अब ऊ काम गर्न सक्छे। तर त्यहाँ पुगेपछि म्यानेजरले भन्छ कि अब यहाँ पियानो टिचरको खाँचो छैन। यसको मतलब जियोनलाई फेरि आफ्नो लागि नयाँ काम खोज्नु पर्नेछ। त्यसले गर्दा ऊ साह्रै उदास हुन्छ, किनकि उसले पहिले नै जुन र मिस जिनलाई उसलाई काम पाइसकेको कुरा भनिसकेको हुन्छ। अब फेरि मसँग काम छैन भन्नको लागि उसलाई धेरै लाज लागिरहेको हुन्छ। फेरि हामी जुनलाई देख्छौँ जो आफ्नो घरको बाहिर जियोङलाई पर्खिरहेको हुन्छ, तर ऊ आउँदै आउँदैन। तब उसले ऊ कहाँ गयो भनेर सोध्छ। जियोन फर्केर आइरहेकी हुन्छन्। तब उसले जुनलाई देखेर ऊ एउटा खम्बाको पछाडि लुक्छे, किनकि जुनसँग भेट्नको लागि अब उसलाई लाज लागिरहेको थियो। जुन जियोङलाई कल गरेर तिमी कहाँ छौ भनेर सोध्छ। तब जियोन भन्छन् कि म बाटोमै छु। तब त्यतिखेर जुनले उसलाई देख्छ, त्यसैले उसले केही भएको त छ भनेर सोध्छ। त्यसमा जियोङले नाइ के पनि भएको छैन भन्छ। जुन नजिकै आएर भन्छ कि त्यसो भए तिमी किन लुकिरहेको छौ त? तब जुनलाई अचानक आफ्नो नजिक देखेर जियोङ तर्सिन्छे। जुन फेरि उसलाई के भयो भनेर सोध्छ। तब जियोङले उसलाई पियानो एकाडेमीमा काम नपाएको कुरा भनिदिन्छ। उसलाई साह्रै लाज लागिरहेको हुन्छ, त्यसले ऊ दौडेर जुनको घरभित्र पस्छ। जुनले जियोङका लागि रुम र बेड तयार गरिदिएको हुन्छ। त्यो देखेर ऊ सरप्राइज हुन्छ। जुन भन्छ कि अब तिमी जति बेला चाहन्छौ त्यति बेला नै आएर मिमीसँग बस्न सक्छौ। जियोन यसबाट यति खुसी हुन्छ कि ऊ जुनलाई अङ्गालो हाल्न जान्छ। तब त्यति नै खेर उसलाई याद आउँछ कि ऊ यो के गरिरहेको छ भनेर। त्यसैले ऊ पछि हट्छे र मिमीसँग कुरा गर्न थाल्छे। त्यही समय उसको घरमा एउटा पियानो पनि डेलिभर हुन्छ। त्यो देखेर जियोन झन् खुसी हुन्छ र भन्छन् कि के हो, तिमीले मेरो लागि पियानो पनि किनेको? तब जुन भन्छ कि मैले कुनै पियानो किनेको छैन। त्यो सुनेर जियोन सक हुन्छ र भन्छ कि यो कसले पठाएको त? उनीहरू डेलिभरी म्यानलाई सोध्छ। तब डेलिभरी म्यानले भन्छ कि यो डोडो सोल सोल लाला सोल भन्ने मान्छेले पठाएको हो। त्यो सुनेर जियोन सक्ड हुन्छ, किनकि उसलाई यहाँको एड्रेस कसरी थाहा भयो भनेर। जुन बाहिर आउँछ र डेलिभरी म्यानसँग यो पियानो कहाँबाट पठाएको हो भनेर सोध्छ। त्यही भित्र जियोन आफ्नो सोसल मिडिया ओपन गर्छ। तब त्यही मान्छेले मेसेज आएको हुन्छ। उसले मेसेजमा मलाई आशा छ कि तिमीलाई मेरो गिफ्ट मन पर्यो होला भनेर भनेको हुन्छ र 2 हप्तापछि जब हामी भेट्नेछौँ तब मलाई thanks भन्नु पनि भनेर मेसेज गरेको हुन्छ। त्यो मेसेज पढेर जियोन धेरै खुसी हुन्छ र त्यो मानिस को होला भनेर सोच्न थाल्छ। जुनले जियोङलाई घरमै पियानो एकाडेमी खोल्न पनि त सक्छौ भनेर सल्लाह दिन्छ। त्यो सल्लाह जियोङलाई पनि धेरै मन पर्छ, त्यसैले अब म यस्तै गर्छु भन्छ र भन्छ कि तर म तिमीलाई कोठा भाडा आधा मात्रै दिनेछु। तब जुन भन्छ कि तिम्रो आर्थिक अवस्था अहिले ठिक छैन, तर पनि मैले यस घरमा बसेको भाडा कसैलाई दिनु पर्दैन, त्यसैले तिमीले भाडाको चिन्ता गर्नु पर्दैन। फेरि उनीहरू दुवैजना एकाडेमीको नाम के राख्ने भनेर सोच्न थाल्छ। तब जुन भन्छ कि लाला पियानो ल्यान्ड राख्दा कस्तो होला त? त्यो नाम जियोङलाई पनि धेरै मन पर्छ, त्यसैले उनीहरू त्यही नाम राख्ने निर्णय गर्छ। फेरि हामी अर्को सिनमा इसियोकलाई देख्छौँ जो जियोङलाई कल गर्छ र डिनरको बारेमा सोध्छ। इसियोकले जियोङलाई डिनरमा जान इन्भाइट गरेको थियो, तर त्यो कुरा त जियोङले भुसुक्कै बिर्सिएकी हुन्छन्। जियोङ उसलाई सरी भन्छ र भन्छ कि म आज भोलि धेरै बिजी हुनेछु, त्यसैले डिनरमा जान भ्याउँदिन होला, किनकि म आफ्नो पियानो एकाडेमी खोल्न लागेको छु, जसमा उद्घाटनको दिनमा इसियोकलाई पनि बोलाउँछ। त्यसपछि हामी एकाडेमीको उद्घाटनको दिन देख्छौँ। त्यसमा जियोङले उसले चिनेको जति सबैजनालाई बोलाएको थियो। इसियोक जुनसँग कुरा गर्न आउँछ र भन्छ कि जियोङलाई एकाडेमी खोल्न दिएकोमा तिमीलाई thanks भन्छ। जुन भन्छ कि मैले बुझ्न सकिनँ कि तिमीले मलाई पो किन thanks भनिरहेको छौ, किनकि उसको बिहेको दिनमा पनि त्यहाँ थिए। तब इसियोक भन्छ कि मलाई उसको चिन्ता लागिरहेको थियो। त्यो सुनेर जुन हैरान हुन्छ। फेरि हामी एउटा मान्छेलाई देख्छौँ जो टाढाबाट जुनको घरतर्फ हेरिरहेको हुन्छ, तर हामीलाई उसको अनुहार देखाइँदैन। उद्घाटनपछि सबैजना आफ्नो घर जान्छ। तब जियोन इसियोकको गिफ्टलाई हेरिरहेकी हुन्छन् र इसियोकको तारिफ पनि गरिरहेकी हुन्छन्। त्यो सुनेर जुनलाई धेरै जेलस हुन्छ, त्यसैले ऊ भन्छ कि यति धेरै काम बाँकी छ र घरको सरसफाइ पनि गर्नुपर्छ र तिमी गिफ्ट मात्र हेर्दैछौ, ल अब सरसफाइ गर्न सुरु गर। जियोन भन्छन् कि मलाई सफा गर्न आउँदैन, म धनी थियो तब मेरो सबै काम नोकरले नै गरिदिन्थे, त्यसैले बरु यसो गरौँ, म पियानो बजाउँछु र तिमी घरको सरसफाइ गर। जुन त्यसको लागि मान्छ र उनीहरू दुवैजना आफ्नो काम गर्न थाल्छ। जियोन पियानो बजाउँदै गर्दा धेरै खुसी हुन्छ। त्यो देखेर जुनलाई धेरै राम्रो लाग्छ। फेरि राति उनीहरू दुवैजना एकअर्कासँग कुरा गरिरहेको हुन्छ। जियोन जुनलाई उसको आमा बुबाको बारेमा सोध्छे र उहाँहरू के गर्नुहुन्छ भन्छ। तब जुनले मेरो कुनै परिवार छैन भन्छ। त्यो सुनेर जियोङलाई धेरै नराम्रो लाग्छ र ऊ भन्छ कि के पनि छैन, तिमी मलाई आफ्नो परिवार मान्न सक्छौ। त्यो सुनेर जुनलाई धेरै राम्रो लाग्छ। अर्को दिन जब जियोन आफ्नो एकाडेमीको कार्ड बाँडिरहेको हुन्छ तब उसले इसियोकलाई भेट्छ। इसियोकले उसलाई खाजा खान इन्भाइट गर्छ। तब जियोङले पनि हुन्छ भन्छ, किनकि उसलाई पनि कार्ड बाँड्दा बाँड्दा धेरै भोक सकेको थियो। फेरि हामी जुनलाई देख्छौँ, ऊ जियोङलाई कल गर्छ किनकि उसले जियोङलाई खाजामा स्यान्डविच प्याक गरेर ल्याएको हुन्छ। जियोङ उसलाई भन्छ कि म इसियोकसँग खाजा खाँदैछु। त्यो सुनेर जुनलाई राम्रो लाग्दैन, त्यसैले ऊ कल काटिदिन्छ। त्यही इसियोक जियोङलाई भन्छ कि मलाई लाग्छ कि तिमीहरू दुईजना धेरै क्लोज छौ। जियोङ भन्छ कि तपाईँले ठिक भन्नुभयो, किनकि मैले उसँग धेरै पैसा उधारो लिएको छु। तब इसियोक भन्छ कि यदि यस्तो हो भने त तिमीले मसँग पनि उधारो लिन सक्छौ र त्यसबाट जुनको उधारो तिर्न सक्छौ। तर जियोन मान्दैन र भन्छ कि म जुनसँग मात्र पैसा लिन्छु किनकि मलाई उसँग लिँदा कम्फर्टेबल फिल हुन्छ। फेरि हामी अर्को सिनमा देख्छौँ कि पुलिसले नदीको छेउबाट एउटा लास भेट्छ। लासको छानबिन गरेपछि उनीहरूले लासको एउटा आइडेन्टिटी कार्ड भेट्छ। त्यस आइडेन्टिटी कार्डमा त्यस केटाको अनुहार देखिँदैन र पुरा नाम पनि देखिँदैन, बस आधा नाम जुन लेखिएको हुन्छ। केही बेरपछि अफिसरले मिस किमलाई कल गर्छ किनकि उनीहरूको छोरा जुन 6 महिनादेखि गायब थियो। अफिसरले मिस किमलाई भन्छ कि हामीले नदीको छेउमा एउटा लास भेटेको छौँ र हामीलाई लाग्छ कि यो तपाईँकै छोरा हो। त्यो सुनेर मिस किम सक हुन्छ। फेरि राति जब जीवन घर पुग्छ तब उसले गेटको बाहिर एउटा ब्यागमा गिफ्ट देख्छ। उसलाई त्यो जुनले राखेको जस्तो लाग्छ, त्यसैले ऊ उसलाई thanks भनेर मेसेज सेन्ड गर्छे। जुन उसलाई के कोही स्टुडेन्टहरू भेट्यो भनेर सोध्छ। तब जियोङको रिप्लाई आउँदैन, त्यसले गर्दा जुनले ऊ सुतेको कुरा बुझ्छ। अर्को दिन जियोङ फेरि काममा लाग्छ। ऊ सबै ठाउँमा प्याम्पलेट टाँसिरहेको हुन्छ। जियोङ यति धेरै मेहनत गर्छे तर पनि एउटा स्टुडेन्ट भेट्दैन। त्यो देखेर जुनलाई राम्रो लाग्दैन। त्यसैले जब जियोन एकाडेमी आउँछ तब जुनले उसलाई एउटा इन्भलप दिन्छ जसको भित्र पैसा हुन्छ र ऊ भन्छ कि यो मेरो फिस हो, म एकाडेमी जोइन गर्न चाहन्छु, म तिम्रो फर्स्ट स्टुडेन्ट हुँ। त्यो सुनेर जियोन धेरै खुसी र इमोसनल हुन्छ। ऊ जुनलाई अँगालो हाल्न खोज्छ तर जुन थोरै पछाडि हट्छ। त्यही बेला त्यहाँ इसियोक पनि आइपुग्छ र जियोङलाई म पनि एकाडेमी जोइन गर्न चाहन्छु भन्छ। जियोन उनीहरूलाई के तिमीहरूले पियानो कहिले बजाएको छौ भनेर सोध्छे। तब इसियोक भन्छ कि मैले कहिले पनि बजाएको छैन। जियोन उनीहरूलाई कसरी बजाउने भनेर एउटा धुन बजाएर सिकाउँछ। फेरि ऊ इसियोकलाई ट्राई गर्न लगाउँछ। इसियोकले बसेर पियानो बजाउन थाल्छ। इसियोकले पियानो बजाएको देखेपछि जियोनले थाहा पाउँछ कि इसियोकलाई राम्रोसँग पियानो बजाउन आउँछ भनेर। त्यही कुरा ऊ इसियोकसँग भन्छ र तिमीले मसँग किन झुट बोलेको भनेर सोध्छे। तब इसियोक भन्छ कि तिमीलाई स्टुडेन्ट पाइरहेको थिएन, त्यसैले मैले यस्तो गरेको हो। फेरि ऊ एउटा गीत बजाउँछ, त्यो जियोङलाई पनि धेरै मनपर्छ। जियोङबाट सिकेपछि राति इसियोक नै उसलाई घरसम्म पुर्याउन जान्छ तर त्यो जुनलाई राम्रो लाग्दैन। इसियोकलाई पियानो बजाउन आउँछ तर उसलाई आउँदैन, यसले उसलाई धेरै उदास बनाउँछ। त्यसैले ऊ रातभरि पियानो प्र्याक्टिस गर्छ। अर्को दिन जुन काममा पनि धेरै उदास हुन्छ किनकि हरेक दिन पियानो सिकेपछि इसियोक नै जियोङलाई घर पुर्याउन जान्थ्यो। जुन घर आइरहेको हुन्छ तब उसले पियानोको आवाज सुन्छ। जियोङ घरमा आएको कुराले ऊ धेरै खुसी हुन्छ। ऊ घरको भित्र जान्छ तब जियोङले उसलाई एउटा टिफिन दिन्छ जसको भित्र मिस जिनले उसलाई खाना पठाएको थियो। राति पानी पर्न थाल्छ, त्यसैले उनीहरू दुवैजना झ्यालबाट त्यसको मजा लिन थाल्छ। धेरै राति परिसकेकोले जियोन भन्छ कि म अब जानुपर्छ र तिमीसँग छाता छ भनेर सोध्छे। जुनसँग दुईवटा छाता हुन्छ तर ऊ एउटा मात्र छाता ल्याउँछ र भन्छ कि ल हिँड, आज म तिमीलाई घर पुर्याइदिन्छु। तब इसियोकले जुनलाई म त्यहाँ आउँदैछु, त्यसैले तिमी त्यहाँ के बेर पर्ख भनेर मेसेज आउँछ र त्यही कुरा ऊ जुनलाई पनि भन्छ र भन्छ कि म इसियोकलाई पर्खिन्छु किनकि ऊ जुनलाई डिस्टर्ब गर्न चाहँदैन थियो। फेरि केही बेर पर्खेपछि इसियोक त्यहाँ आइपुग्छ। तब जियोङ जुनलाई बाई भनेर त्यहाँबाट जान थाल्छे। तब बेसरी बादल गर्जिन्छ, त्यसले गर्दा जुनलाई केही याद आउँछ। तब ऊ जियोङलाई भन्छ कि नजाऊ। जुनको अनुहार देखेर जियोन उसलाई के भयो भनेर सोध्छे। तब जुन उसलाई अँगालो हाल्छ र भन्छ कि नजाऊ न प्लिज। त्यसले गर्दा जियोन सक हुन्छ। र यसै सिनमा यो एपिसोड 5 पनि यहीँ सकिन्छ। त साथीहरू, आजको एपिसोड 5 तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला र एपिसोड 6 हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी फेरि पनि एपिसोड 6 सँग भेट्नेछौँ। तबसम्मलाई बाई बाई।